काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत गृह प्रशासनको नागरिकता नेपाल सरकारलाई फिर्ता गरिदिएका छौँ।
हजुर, के रह्यो यहाँले नागरिकता लिएर जाँदै गर्दा, बाहिर हेर्दै गर्दा त करिब करिब दुई बोराभरि नागरिकता देखिएको थियो। हजुरले त्यो नागरिकता लिएर जिल्ला प्रशासन कार्यालयमा प्रवेश गर्दै गर्दा त्यहाँका प्रशासकीय अधिकृतहरूको प्रतिक्रिया के रह्यो, के भन्नुभयो?
अचम्म मान्नुभयो। सामान्यतया मानिसहरू नागरिकता लिनलाई तछाड मछाड गर्दै कति दिनदेखि हिँडेर आएर हामीले पनि यो नागरिकता बनाउने क्रममा चाहिँ धेरै खालको भए। यो राज्यले नागरिकताका विषयहरूलाई लिएर धेरै हामीमाथि राजनीति गर्यो क्या।
हजुर
धेरै दलितहरूलाई चाहिँ जहिले नागरिकता दिने, लाल पूर्जा दिने विषयलाई लिएर जहिले पनि लाल पूर्जा दिइनेछ, नागरिकता दिइनेछ भनेर जसरी दलितहरूलाई लुट्ने काम, जसरी दलितहरूलाई चुस्ने कामहरू भयो, यो लुट्ने र चुस्ने काम चाहिँ धेरै पटकबाट दलितहरूलाई भएको हुनाले अहिलेसम्म मान्छेहरू उहाँहरू चाहिँ अचम्म पर्नुभयो, ए दलितले पनि दिने, अब दलित दिन आएको, दलित माग्न आएको मात्र होइन, दलित दिन पनि तयार छ भन्ने कुराको सन्देश हो यो।
हजुर।
दलितहरू परिस्थितिको निर्माण हुँदै गर्दा बलिदान गर्न तयार छन् भन्ने कुराको, अनागरिक बनेर पनि लड्न तयार छन् भन्ने कुराको अबको दलितहरू चाहिँ हिजोको पञ्चायत जस्तो 45 साल 46 सालका दलितहरू जस्तो चाहिँ रहेनन्। अब दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा चाहिँ लड्न तयार भइसके भन्ने कुराको सन्देश हो। उहाँहरू अचम्म मान्नुभयो। यो चाहिँ अनौठो खालको आन्दोलन पनि भयो र यो आन्दोलनले चाहिँ संसारको ध्यान आकर्षण पनि गर्यो। मैले फेरि भने यो तपाईँ र म अहिले ठ्याक्कै दुई भाइ मात्रै यहाँ उभिँदै गर्दा, हामी चार भाइ बहिनी बसेर मात्रै यो विषयमा बोल्दै गर्दाखेरि चाहिँ एउटा विषय बन्ला, तर संसारले हेर्दै गर्दा नेपालका दलितहरू यो चाहिँ संसारको उत्पीडितहरूको आन्दोलनको चाहिँ एउटा यो खालका एउटा अनौठो प्रक्रिया र एउटा रचनात्मक प्रक्रिया पनि हो। उहाँहरूले के गर्नुहुन्छ, नागरिकता राख्नुहुन्छ कि फाल्नुहुन्छ कि टुवा परेर चाहिँ हेर्नु भएको छ फेरि, ओहो अचम्म मानेर चाहिँ हेर्नु भएको छ फेरि, ए मान्छेहरू नागरिकता त्याग्दिन तयार भएर आए त बजारमा त काठमाडौँमै आइपुगे दलितहरू।
हजुर।
हिजो अस्तिसम्म चाहिँ दलितहरू मासु र भात नदिए काठमाडौँ आउँदैनन् भन्ने थियो, त दलितहरू अब घर घरै आइपुगे, ढोका ढोकै हान्न आइपुगे, लड्न आइपुगे, दलितहरू आफ्ना बारेमा बोल्न आइपुगे भन्ने कुराको सन्देश हो। हेर्नुहोस् फेरि पनि आज र तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले सबैलाई के भन्नुपर्छ भने यो अत्याचारका विरुद्धमा नागरिकता, बहिनीको बलात्कारभन्दा नागरिकता ठुलो कुरा हो, भाइको हत्याभन्दा नागरिकता ठुलो कुरा हो। भाइको चिहानमाथि बसेर नागरिकता पाना बोकेर बसिरहने भन्ने हुन्छ, बाउको चिहानमाथि बसेर बाउमाथिको अत्याचार देखेर आमाको बलात्कार देख्दै गर्दा पनि यो सामान्य कुरा हो नि। नागरिकता नबोक्दै के हुँदैन? मैले भने ल बुझा यो लैजाऊ भाइ तिम्रो नागरिकता कि छोड यो कुरा होइन कि हामीलाई नागरिक
सर, तपाईँ नागरिकता सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँभित्र प्रवेश गर्नुभएको थियो, के रह्यो भित्र जिल्ला प्रशासन कार्यालयका अधिकृतहरूको प्रतिक्रिया अलिकति सुनौ।
होइन। हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत नेपाल सरकारलाई गृह प्रशासनले जारी गरेको नागरिकता गृहमन्त्री रमेश लेखक गृह मन्त्रालयको गृहमन्त्रीको जिम्मेवारी र त्यो पदमा त्यो प्रतिष्ठामा रहने बेलासम्म उनीले नैतिकताको आधारमा त्यो पद नछोडे तापनि हामीले चाहिँ नैतिकताको आधारमा यस्ता अपराधमा संलग्न भएका व्यक्तिहरूले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता चाहिँ हामी बोक्दैनौँ भनेर चाहिँ हामीले नागरिकताहरू काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत यो हाम्रो आन्दोलन काठमाडौँ
तपाईँले भन्नुभयो सिम्बोलिक रूपमा तपाईँको आन्दोलन पृथक देखियो होइन, हेर्दै गर्दा अचम्म पनि लाग्यो होला धेरैलाई, हामीलाई पनि अचम्म लाग्यो। नागरिकता बोरा भरिभरि नागरिकता लगेर जिल्ला प्रशासन कार्यालयमा खन्याउनु भयो, यसको के हुन्छ? यो नागरिकता खारेज हुन्छ कि जस्ट त्यो फोटोकपी गरेर लानु भएको थियो त्यहीँ लगेर त्यसलाई केही व्यवस्थापन गर्ने काम मात्र हुन्छ, के हो यो?
होइन यो
अब हजुरहरूको चाहना के थियो, त्यहाँ के कुराहरू आयो?
होइन, यति मात्रै के हो भने हामीले जे कुरा दिएका छौँ यो हामीले एउटा सन्देश दिएका छौँ।
हजुर
जसले फोटो खिचेर जसले चाहिँ त्यो नागरिकताहरू हामीलाई पठाउनु भयो उहाँहरूले के हो भने यो त प्रशासनले हेर्छ नि त्यो कसको नागरिकता भनेर, यी मान्छेहरू लड्न तयार छन् भन्ने कुराको सन्देश। अहिले पनि हामीलाई हजारौँ नागरिकताहरू यहाँ प्राप्त भएका छन्। हामीले जसरी नेपाल सरकारले नागरिकता टोली बनाएर गाउँ गाउँमा नागरिकता वितरण गर्छ नि, हामी नागरिकता यो सङ्कलन गर्ने टोली बनाएर गाउँ गाउँबाट नागरिकता सङ्कलन गरेर ल्याएर यसरी नै काठमाडौँको सिंहदरबारको मूल गेटमा लगेर थुपार दिने तयारी गरिरहेका छौँ। त्यसैले तपाईँले भनेको जस्तो यो नागरिकताको विषयमा अब प्रशासनले के गर्छ, उनीहरूले के गर्छन् त्यो उनीहरूले बुझ्ने कुरा हो, उनीहरूले जान्ने कुरा हो।
हजुर
तर हामीले त दिनुपर्ने कुरा चाहिँ हामीले लिन्न भन्यौँ, यो कुरा हामी स्वीकार्दैनौँ भन्यौँ। यो कुराबाट के बुझ्नुपर्छ भने यो नागरिकता त एउटा यसको एउटा यो लडाइँको एउटा यो हतियार मात्र हो। जसरी उनीहरूले नागरिकताको लागि एउटा प्रतिष्ठाको विषय बनाएर नागरिकता दिने कि नदिने, अहिले पनि कति दलितहरू छन् जो नागरिकता लिन पाएका छैनन्, अहिले पनि कति दलितहरू कसरी चाहिँ मरेर बसेका छन्, नागरिकताको उनीहरूको कुनै रेकर्ड छैन, जन्मिन्छ जन्मदर्ता छैन, मर्छ मृत्युदर्ता छैन, जिन्दगीभर नागरिकता नबोकेर बसेका धेरै दलितहरू पनि नागरिकता विहीन छन्। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के हो भने यो नागरिकता लिने र दिने विषयमा जसरी राजनीति भयो, अब दलितहरू यो खालको प्रक्रियामा चाहिँ सहभागी हुँदैनन्, त्यो बलिदान गर्न तयार छन्, त्याग्न।
हजुर। नागरिकता जुन अघि हतियारका कुरा गर्नु पर्यो, यो नागरिकता फिर्ता गर्नु चाहिँ यो तपाईँहरूको यो प्रतिबिम्बित रूपमा, प्रतिबिम्बको रूपमा यो हतियार भयो होइन। यसका पनि केही उद्देश्यहरू छन्, नागरिकता लगेर खन्यौँ फालिदिउँ भन्ने मात्रै होइन, केही मागहरू पनि पक्कै होलान्।
यो लगेर फिर्ता गर्दै गर्दा एउटा क्रान्तिको, हरेक क्रान्तिको अर्थ हुन्छ, त्यसका प्रतिक्रान्तिहरू पनि रहला। तर तपाईँहरूले यो नागरिकता लगेर यो हतियार देखाएर हजुरले सरकारलाई भन्न खोज्नु भएको कुरा सुन्छ, तपाईँहरूको आवाज सुन्छ अब भन्ने लागेको छ हजुरलाई, अथवा तपाईँहरूका माग के के छन्? यदि सुनेन भने पनि मिडियाबाट पनि सुन्ने गरी बताइदिनु।
होइन, तपाईँले मिडियाबाट बार बार हामीले भनिरहेका छौँ, यहाँभन्दा पूर्व आन्दोलनदेखि अहिलेको आन्दोलनसम्म तपाईँले बनाएका भिडियोको तलका लाइक र कमेन्टहरू तपाईँले हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ। मैले फेरि पनि भने यो जमाना भनेको यो प्रवृत्तिको यो एउटा चाहिँ प्रवृत्तिको जमाना हो यो, होइन?
हजुर
तपाईँहरूको भिडियो जतिले हेर्छन् ती सबै मान्छे तपाईँको घरमा आएर खोइ भिडियो देखाउनुहोस् त भनेर हेरे त होइन। संसारका मान्छेले जहाँबाट पनि हेरेका छन् र प्रतिक्रिया जनाउन सक्ने यो खालको सिस्टम हो अहिलेको यो व्यवस्था हो।
हजुर
त्यसैले यो कुरामा चाहिँ यो राज्यले लिने नलिने, मान्ने नमान्ने, लाज मान्ने नमान्ने त्यो तिनीहरूको कुरा हो। काङ्ग्रेसले यो कुरा सुन्छ सुन्दैन, काङ्ग्रेसले सुन्छ सुन्दैन थाहा छैन, तर काङ्ग्रेसले यो कुरा बुझ्छ बुझ्दैन, सरकारले यो कुरा बुझ्छ बुझ्दैन थाहा छैन, तर दलितले चाहिँ यो कुरा बुझिसकेका छन् भन्ने कुराको सन्देश हो यो कुरा, होइन?
हजुर
उनीहरू चाहिँ प्रतिवाद गर्नको लागि, प्रतिक्रिया जनाउनको लागि, रिप्लाई दिनको लागि दलितहरू तयार छन् भन्ने कुराको चाहिँ यो एउटा सन्देश हो। त्यसैले मैले फेरि पनि भने उहाँहरूले के गर्नुहुन्छ, नागरिकता राख्नुहुन्छ कि फाल्नुहुन्छ कि टुवा परेर चाहिँ हेर्नु भएको छ फेरि, ओहो अचम्म मानेर चाहिँ हेर्नु भएको छ फेरि।
हजुर।
ए मान्छेहरू नागरिकता त्याग्दिन तयार भएर आए त बजारमा त काठमाडौँमै आइपुगे दलितहरू। हिजो अस्तिसम्म चाहिँ दलितहरू मासु र भात नदिए काठमाडौँ आउँदैनन् भन्ने थियो, त दलितहरू अब घर घरै आइपुगे, ढोका ढोकै हान्न आइपुगे, लड्न आइपुगे, दलितहरू आफ्ना बारेमा बोल्न आइपुगे भन्ने कुराको सन्देश हो। हेर्नुहोस् फेरि पनि आज र तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले सबैलाई के भन्नुपर्छ भने यो अत्याचारका विरुद्धमा नागरिकता, बहिनीको बलात्कारभन्दा नागरिकता ठुलो कुरा हो, भाइको हत्याभन्दा नागरिकता ठुलो कुरा हो। भाइको चिहानमाथि बसेर नागरिकता पाना बोकेर बसिरहने भन्ने हुन्छ, बाउको चिहानमाथि बसेर बाउमाथिको अत्याचार देखेर आमाको बलात्कार देख्दै गर्दा पनि यो सामान्य कुरा हो नि। नागरिकता नबोक्दैन के हुँदैन? मैले भने लगे बुझा यो लैजाऊ भाइ तिम्रो नागरिकता कि छोड यो कुरा होइन कि हामीलाई नागरिक हो भने, यो देशको नागरिक हो भने यो देशमा कानुनी रूपमा कानुन उल्लङ्घन गर्ने कुरालाई, कानुन नमान्ने मान्छेलाई अरू जसरी कारबाही हुन्छ त्यसरी नै एउटा पदमा बसेको आधारमा चाहिँ गृहमन्त्रीलाई जोगाउन मिल्दैन। रमेश लेखकले जे अपराध गरेका छन्, मैले फेरि पनि भने कि यो आएका समाचारहरूलाई कारबाही होस्, कि बोले बापत खगेन्द्र सुनारहरूलाई कारबाही होस्, कि गृहमन्त्रीलाई कारबाही होस्, मैले भनेको यति मात्रै हो कि तिनलाई कारबाही गर कि मलाई कारबाही गर, होइन भने यो लडाइँ चाहिँ चल्छ। मैले फेरि पनि भने यो लडाइँ अझै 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 मजबुत हुँदै जान्छ। यो बलियो। मैले तपाईँले पहिले पनि मलाई त तपाईँले पहिलोचोटि मलाई खिच्दै हुनुहुन्न, यहाँका धेरै पत्रकार साथीहरूले मलाई 45 दिन पहिला पनि बर्खाको बेलामा घाम पानी भोग्नेन्द्र नभनेर हामी माइतीघर मण्डलामा 45 दिन उभिएको, यो 45 जुनी लड्नुपर्छ भने नि म तयार छु। तर यो मुद्दा चाहिँ गम्भीर प्रकृतिको मुद्दा हो। यो यति सजिलै आजको भोलि ढाकछोप गरेर यो चाहिँ मिलाइहाल्ने विषय चाहिँ
सर, तपाईँ नागरिकता सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँभित्र प्रवेश गर्नुभएको थियो, के रह्यो भित्र जिल्ला प्रशासन कार्यालयका अधिकृतहरूको प्रतिक्रिया अलिकति सुनौ।
होइन। हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत नेपाल सरकारलाई गृह प्रशासनले जारी गरेको नागरिकता गृहमन्त्री रमेश लेखक गृह मन्त्रालयको गृहमन्त्रीको जिम्मेवारी र त्यो पदमा त्यो प्रतिष्ठामा रहने बेलासम्म उनीले नैतिकताको आधारमा त्यो पद नछोडे तापनि हामीले चाहिँ नैतिकताको आधारमा यस्ता अपराधमा संलग्न भएका व्यक्तिहरूले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता चाहिँ हामी बोक्दैनौँ भनेर चाहिँ हामीले नागरिकताहरू काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत, यो हाम्रो आन्दोलन काठमाडौँमा भइरहेको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत गृह प्रशासनको नागरिकता नेपाल सरकारलाई फिर्ता गरिदिएका छौँ।
हजुर, के रह्यो यहाँले नागरिकता लिएर जाँदै गर्दा, बाहिर हेर्दै गर्दा त करिब करिब दुई बोराभरि नागरिकता देखिएको थियो, हजुरले त्यो नागरिकता लिएर जिल्ला प्रशासन कार्यालयमा प्रवेश गर्दै गर्दा त्यहाँका प्रशासकीय अधिकृतहरूको प्रतिक्रिया के रह्यो, के भन्नुभयो यो विषयमा?
अचम्म मान्नुभयो। सामान्यतया मानिसहरू नागरिकता लिनलाई तछाड मछाड गर्दै कति दिनदेखि हिँडेर आएर हामीले पनि यो नागरिकता बनाउने क्रममा चाहिँ धेरै खालको भए। यो राज्यले नागरिकताका विषयहरूलाई लिएर धेरै हामीमाथि राजनीति गर्यो क्या।
हजुर
धेरै दलितहरूलाई चाहिँ जहिले नागरिकता दिने, लाल पूर्जा दिने विषयलाई लिएर जहिले पनि लाल पूर्जा दिइनेछ, नागरिकता दिइनेछ भनेर जसरी दलितहरूलाई लुट्ने काम, जसरी दलितहरूलाई चुस्ने कामहरू भयो, यो लुट्ने र चुस्ने काम चाहिँ धेरै पटकबाट दलितहरूलाई भएको हुनाले अहिलेसम्म मान्छेहरू उहाँहरू चाहिँ अचम्म पर्नुभयो, ए दलितले पनि दिने, अब दलित दिन आएको, दलित माग्न आएको मात्र होइन, दलित दिन पनि तयार छ भन्ने कुराको सन्देश हो यो।
हजुर।
दलितहरू परिस्थितिको निर्माण हुँदै गर्दा बलिदान गर्न तयार छन् भन्ने कुराको, अनागरिक बनेर पनि लड्न तयार छन् भन्ने कुराको अबको दलितहरू चाहिँ हिजोको पञ्चायत जस्तो 45 साल 46 सालका दलितहरू जस्तो चाहिँ रहेनन्। अब दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा चाहिँ लड्न तयार भइसके भन्ने कुराको सन्देश हो। उहाँहरू अचम्म मान्नुभयो। यो चाहिँ अनौठो खालको आन्दोलन पनि भयो र यो आन्दोलनले चाहिँ संसारको ध्यान आकर्षण पनि गर्यो। मैले फेरि भने यो तपाईँ र म अहिले ठ्याक्कै दुई भाइ मात्रै यहाँ उभिँदै गर्दा, हामी चार भाइ बहिनी बसेर मात्रै यो विषयमा बोल्दै गर्दाखेरि चाहिँ एउटा विषय बन्ला, तर संसारले हेर्दै गर्दा नेपालका दलितहरू यो चाहिँ संसारको उत्पीडितहरूको आन्दोलनको चाहिँ एउटा यो खालका एउटा अनौठो प्रक्रिया र एउटा रचनात्मक प्रक्रिया पनि हो। अब यो खालको लडाइँ चाहिँ दलितहरू लड्न तयार छन् भन्ने कुराको सन्देश
हजुर, जस्तो कि तपाईँले भन्नुभयो सिम्बोलिक रूपमा तपाईँको आन्दोलन पृथक देखियो होइन, हेर्दै गर्दा अचम्म पनि लाग्यो होला धेरैलाई, हामीलाई पनि अचम्म लाग्यो। नागरिकता बोरा भरिभरि नागरिकता लगेर जिल्ला प्रशासन कार्यालयमा खन्याउनु भयो, यसको के हुन्छ? यो नागरिकता खारेज हुन्छ कि जस्ट त्यो फोटोकपी गरेर लानु भएको थियो त्यहीँ लगेर त्यसलाई केही व्यवस्थापन गर्ने काम मात्र हुन्छ, के हो यो?
होइन।
अब हजुरहरूको चाहना के थियो, त्यहाँ के कुराहरू आयो?
यो होइन, यति मात्रै के हो भने हामीले जे कुरा दिएका छौँ यो हामीले एउटा सन्देश दिएका छौँ।
हजुर
जसले फोटो खिचेर जसले चाहिँ त्यो नागरिकताहरू हामीलाई पठाउनु भयो उहाँहरूले के हो भने यो त प्रशासनले हेर्छ नि त्यो कसको नागरिकता भनेर, यी मान्छेहरू लड्न तयार छन् भन्ने कुराको सन्देश हो।
हजुर
अहिले पनि हामीलाई हजारौँ नागरिकताहरू यहाँ प्राप्त भएका छन्। हामीले जसरी नेपाल सरकारले नागरिकता टोली बनाएर गाउँ गाउँमा नागरिकता वितरण गर्छ नि, हामी नागरिकता यो सङ्कलन गर्ने टोली बनाएर गाउँ गाउँबाट नागरिकता सङ्कलन गरेर ल्याएर यसरी नै काठमाडौँको सिंहदरबारको मूल गेटमा लगेर थुपार दिने तयारी गरिरहेका छौँ। त्यसैले तपाईँले भनेको जस्तो यो नागरिकताको विषयमा अब प्रशासनले के गर्छ, उनीहरूले के गर्छन् त्यो उनीहरूले बुझ्ने कुरा हो, उनीहरूले जान्ने कुरा हो।
हजुर
तर हामीले त दिनुपर्ने कुरा चाहिँ हामीले लिन्न भन्यौँ, यो कुरा हामी स्वीकार्दैनौँ भन्यौँ। यो कुराबाट के बुझ्नुपर्छ भने यो नागरिकता त एउटा यसको एउटा यो लडाइँको एउटा यो हतियार मात्र हो। जसरी उनीहरूले नागरिकताको लागि एउटा प्रतिष्ठाको विषय बनाएर नागरिकता दिने कि नदिने, अहिले पनि कति दलितहरू छन् जो नागरिकता लिन पाएका छैनन्, अहिले पनि कति दलितहरू कसरी चाहिँ मरेर बसेका छन्, नागरिकताको उनीहरूको कुनै रेकर्ड छैन, जन्मिन्छ जन्मदर्ता छैन, मर्छ मृत्युदर्ता छैन, जिन्दगीभर नागरिकता नबोकेर बसेका धेरै दलितहरू पनि नागरिकता विहीन छन्। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्नुपर्ने कुरा के हो भने यो नागरिकता लिने र दिने विषयमा जसरी राजनीति भयो, अब दलितहरू यो खालको प्रक्रियामा चाहिँ सहभागी हुँदैनन्, त्यो बलिदान गर्न तयार छन्, त्याग्न तयार छन् भन्ने कुराको घोषणा मैले
जस्तो कि तपाईँले नागरिकता जुन अघि हतियारका कुरा गर्नुभयो नि, यो नागरिकता फिर्ता गर्नु चाहिँ तपाईँहरूको यो प्रतिबिम्बित रूपमा, प्रतिबिम्बको रूपमा यो हतियार भयो होइन। यसका पनि केही उद्देश्यहरू छन्, नागरिकता लगेर खन्यौँ फालिदिउँ भन्ने मात्र होइन, केही मागहरू पनि पक्कै होलान्। यो लगेर फिर्ता गर्दै गर्दा एउटा क्रान्तिको, हरेक क्रान्तिको अर्थ हुन्छ, त्यसका प्रतिक्रान्तिहरू पनि रहला। तर तपाईँहरूले यो नागरिकता लगेर यो हतियार देखाएर हजुरले सरकारलाई भन्न खोज्नु भएको कुरा सुन्छ, तपाईँहरूको आवाज सुन्छ अब भन्ने लागेको छ हजुरलाई, अथवा तपाईँहरूका माग के के छन्? यदि सुनेन भने पनि मिडियाबाट पनि सुन्ने गरी बताइदिनु।
होइन। तपाईँले मिडियाबाट बार बार हामीले भनिरहेका छौँ, यहाँभन्दा पूर्व आन्दोलनदेखि अहिलेको आन्दोलनसम्म तपाईँले बनाएका भिडियोको तलका लाइक र कमेन्टहरू तपाईँले हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ। मैले फेरि पनि भने यो जमाना भनेको यो प्रवृत्तिको यो एउटा चाहिँ प्रवृत्तिको जमाना हो यो, होइन?
हजुर
तपाईँहरूको भिडियो जतिले हेर्छन् ती सबै मान्छे तपाईँको घरमा आएर खोइ भिडियो देखाउनुहोस् त भनेर हेरे त होइन, संसारका मान्छेले जहाँबाट पनि हेरेका छन् र प्रतिक्रिया जनाउन सक्ने यो खालको सिस्टम हो अहिलेको यो व्यवस्था हो।
हजुर।
त्यसैले यो कुरामा चाहिँ।